Bodhi Pariyatti, Class 2, Paper 2, Episode 14, sponsored by Kathmandu Metropolitan City, Bagdarbar, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरिराख्नुभएका तपाईँ दर्शकहरूलाई स्वागत छ। हाम्रो कक्षा सुरु गरौँ। गत कक्षामा हामीले मङ्गलसूत्रको विषयमा चर्चा गरेका थियौँ। मङ्गलसूत्रको 38वटा मङ्गल र भगवान बुद्धले बताउनुभन्दा अगाडिको मङ्गलको विषयमा गत कक्षाहरूमा हामीले चर्चा गरेका थियौँ। आज हाम्रो कक्षामा नयाँ विषय अथवा नयाँ टपिकको बारेमा हामी चर्चा गर्नेछौँ। के को विषयमा त भन्दाखेरि त्रिरत्न वन्दनाको विषयमा। हाम्रो मुख्य विषयवस्तुमा जानुभन्दा अगाडि मैले गत कक्षामा तपाईहरूलाई गृह कार्य दिएको थिएँ। गृह कार्य के दिएको थिएँ भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएको 38वटा मङ्गलको विषयमा अथवा 38वटा मङ्गलको पालि र त्यसको अर्थ लेखेर पठाउनुहोस् भनेर भनेको थिएँ। तर मैले आज तपाईहरूलाई के गरेको थाहा छ? तपाईहरूले त गरेर पठाउनु भएको होला, तर मैले तपाईहरूलाई आज गृह कार्य भनेर 38वटै मङ्गलको विषयमा भनिराख्यो भने आजको हाम्रो कक्षा के हुन्छ? यो 38वटा मङ्गलकै बारेमा बताउँदा बताउँदै सकिन्छ। त्यही भएर हाम्रो टिभी स्क्रिनमा 38वटा मङ्गलको विषयमा आइरहेको छ। त्यो तपाईहरूले फोटो खिचेर राख्न सक्नुहुन्छ अथवा तपाईहरूले आफूले पनि गर्नुभएको छ भने त्यो हाम्रो इमेलमा पठाउन सक्नुहुन्छ। आज हाम्रो मुख्य विषयवस्तुतिर जाऊँ। हाम्रो परियत्ति शिक्षा कक्षा 2 को दोस्रो पत्रमा के छ भन्दाखेरि तपाईहरूले किताब हेर्न सक्नुहुन्छ। दोस्रो पत्रको प्रश्नपत्र भनेर छ, यहाँ हेर्नुहोस् है। अस्ति पनि भनेको थिएँ मैले, प्रश्नपत्र भनेर छ। त्यसमा 2 नम्बरमा त्रिरत्न वन्दना भनेर छ। त्रिरत्न वन्दनाको विषयमा आजबाट हाम्रो कक्षा सुरु गरौँ। कति नम्बरको छ भन्दाखेरि यसमा हाम्रो जाँचमा परीक्षामा कति नम्बरको आउँछ? 30 नम्बरको आउँछ। 30 नम्बरको आउँछ। त्रिरत्न वन्दनाभित्र बुद्ध वन्दना, धर्म वन्दना, सङ्घ वन्दना, विविध पूजा पर्छ। त्यसको अर्थसहित 30 नम्बरको हाम्रो यो त्रिरत्न वन्दना च्याप्टरमा रहेको छ। त्रिरत्न वन्दना मैले यहाँ टाँसी पनि राखेको छु। त्रिरत्न वन्दना। अब तपाईहरूले त्रिरत्न वन्दनाको विषयमा हाम्रो कक्षा 1 मा पनि त्रिरत्न भनेर के हो भनेर डिटेलमा पढिसक्नुभयो। अनि कक्षा 2 कै प्रथम पत्रमा पनि के पढेको? त्रिशरण गमन कसरी जाने, त्रिशरण गमन कसरी जाने भन्ने विषयमा तपाईहरूले डिटेलमा पढिसकेको भएको कारणले गरेर त्रिरत्न वन्दनाको विषयमा म तपाईहरूलाई छोटकरीमा मात्रै बताउँछु, हुन्छ? ल, हुन्छ है। ल, त्रिरत्न वन्दना रे। त्रि भनेको तीन, रत्न भनेको के? तपाईहरूको मनमा, मेरो मनमा पनि रत्न भन्ने बित्तिकै हामीले के, यहाँ हेर्नु त, रत्न भन्ने बित्तिकै सुन, हिरा, मोती, त्यस्तो बहुमूल्य पदार्थहरू, बहुमूल्य चिजहरू हाम्रो मनमा आउँछ नि।
त्यस्तो आउँछ। तर यहाँ त्रिरत्न भनेको यो बहुमूल्य पदार्थ पनि हो। बहुमूल्य पदार्थ भयो भने हामीलाई कस्तो हुन्छ? अब मेरो सुन, चाँदी, हिरा, मोती त्यस्तो आफूसँग साथमा भयो भने के हुन्छ? आफूले लाउन पायो भने हाम्रो मन के हुन्छ? आनन्द हुन्छ नि, हुन्छ कि हुँदैन? अब आनन्दले सबैको अगाडि अथवा आफूसँग त्यस्तो चिजहरू भयो भने मलाई केही पर्दाखेरि ए मेरो हिरा, मोती, सुन, चाँदी, रत्नहरू छ नि, त्यही भएको कारणले गरेर मैले त्यो बेचेर अथवा त्योबाट मैले केही पनि गर्न सक्छु। केही पर्दाखेरि, काम पर्दाखेरि, आपद विपद पर्दाखेरि त्यो काम लिन सक्छ भनेर मन आनन्द हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ नि। त्यस्तै अब यहाँ रत्न भनेको के रहेछ? यस्तो बहुमूल्य पदार्थ नभई बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई रत्न भनेको रहेछ। अब बुद्धलाई किन रत्न भनिएको भन्दाखेरि हामीले रत्न आफूलाई चाहिएको बेलामा प्रयोग गर्ने जस्तै बुद्धलाई किन रत्न भनिएको भन्दाखेरि बुद्धको गुणलाई स्मरण गरेर उहाँको गुणलाई बुझेर हामीले उहाँको गुणलाई बारम्बार सम्झेर मनलाई के हुन्छ, त्यो रत्नले आफूलाई काम पर्दाखेरि काम लिएर आनन्दको अनुभव गरेको जस्तै बुद्धको गुणलाई पनि बारम्बार सम्झेर हाम्रो मनलाई आनन्द लिन सक्छ। त्यही भएको कारणले गरेर बुद्धलाई पनि के भनिएको? रत्न भनेको रहेछ। अब धर्मलाई पनि के भनिएको? धर्मरत्न रे। धर्म भनेको हामीहरूले के बुझ्छौँ त भन्दाखेरि हाम्रो साम्प्रदायिक रूपमा बुद्ध धर्म, हिन्दू धर्म, इसाई धर्म, इस्लाम धर्म भनेर हामीले बुझ्दाखेरि ए धर्म भन्ने बित्तिकै त्यसलाई बुझ्छौँ नि। तर यहाँ धर्म भनेको के थाहा छ तपाईँहरूलाई? तर यहाँ धर्म भनेको स्वाभाविक रूपमा, प्राकृतिक रूपमा भइरहेकोलाई धर्म भन्दो रहेछ। धर्म कस्तो स्वाभाविक रूपमा भइरहेको भन्दाखेरि हामीले राम्रो काम गर्यो भने हाम्रो मन आनन्द हुन्छ कि हुँदैन? त्यो भनेको स्वाभाविक रूपमा हुने हो नि। त्यो राम्रो काम गर्यो भने आनन्द हुने के त्यसको स्वभाव हो। त्यो स्वभावलाई के भन्दो रहेछ? धर्म भन्दो रहेछ। अब तपाईँहरू परियत्ति कक्षामा गुरुमा गुरुबाहरूले कक्षा लिनुहुन्छ, पढ्नुहुन्छ अनि परियत्ति कक्षाको जाँच दिनुहुन्छ। जाँच दिँदाखेरि पास भयो भने तपाईँहरूको मन खुसी हुन्छ कि हुँदैन? हुन्छ नि। फेल भयो भने के हुन्छ? मन दिक्क लाग्छ, ला मैले त जाँच दिएको, म त फेल भएछ, ला के भन्छ होला मेरो साथीहरूले, बिहारमा गुरुआमाहरूले के भन्छ होला भनेर मनमा दुःख हुन्छ कि हुँदैन? हुन्छ नि। त्यो के स्वाभाविक रूपमा हुने त्यस्तोलाई धर्म भन्दो रहेछ। अनि धर्म भनेको भगवान बुद्धकोले बताउनु भएको यही प्राकृतिक धर्मलाई हामीले मनन गर्नेलाई धर्म भन्दो रहेछ। अनि स्वाभाविक रूपमा भइरहेकोलाई मनन गरेर यो हुँदै गर्छ भनेर हाम्रो मनमा लियो भने हाम्रो मनमा आनन्द हुन्छ कि हुँदैन? हुन्छ नि। त्यही भएर यो बहुमूल्य पदार्थ, बहुमूल्य रत्नहरू भएको बेलामा हामीलाई भरोसा भएको जस्तै, आनन्द भएको जस्तै धर्मको गुणलाई सम्झेर अथवा धर्मको गुणलाई बुझेर हाम्रो मन आनन्द लिन सक्ने भएको कारणले गरेर धर्मलाई पनि के भन्दो रहेछ? धर्मरत्न भन्दो रहेछ। अर्को अनि सङ्घ आयो। सङ्घ भन्ने बित्तिकै हामीले समूहलाई बुझ्छौँ नि। सङ्घ, यो सङ्घ सङ्गठन, यिनीहरूको समूह सङ्गठन भनेर हामीले नाम सुनेको छौँ नि। तर यहाँ सङ्घ भनेको भगवान बुद्धको शिष्यहरूको समूह भनेको। कस्तो शिष्यहरूको समूह त भन्दाखेरि उनीहरू कस्तो समूह भन्दाखेरि आफूले पनि बुद्धले देशना गर्नुभएको शील, आचरण, चरित्रवान भएर आफूले पनि मनन गरेर त्यो शिक्षा कसलाई पनि मनन गराउने, अरूलाई पनि मनन गराएर अरूलाई पनि त्यही शिक्षा अनुसार डोर्याएर अथवा बाटो देखाएर हिँड्ने भिक्षु भिक्षुणीहरूको समूहलाई सङ्घ भनिन्छ। सङ्घ 2600 वर्ष अगाडिदेखि भगवान बुद्धको शिष्यहरूको समूह, सङ्घ, भिक्षुहरूको समूह अहिलेसम्म त्यही 2600 वर्ष अगाडिको भिक्षुहरूको समूह अहिलेसम्म निरन्तर रूपमा आइरहेको छ। त्यस्तो सङ्घ सङ्गठनहरू तपाईहरूले देख्नु भएको छ? छैन नि। हाम्रो सङ्घ सङ्गठनहरू त विचार मिल्दैन, एक वर्षमै फुटिन्छ, 2 वर्षमा अथवा 100 वर्ष नै टिक्छ भनौँ न। तर यो भगवान बुद्धको भिक्षु भिक्षुणीहरूको सङ्घ 2600 वर्षदेखि अहिलेसम्म निरन्तर रूपमा भइराख्नु भनेको के थाहा छ? उहाँहरूले बुद्धको शिक्षा अनुसार नैतिकवान भएको कारणले, चरित्रवान भएको कारणले बुद्धले भन्नुभएको अनुसार त्यसलाई पालन गरेर आइरहेको कारणले गरेर उहाँहरूको सङ्घको समूह अटुट रूपमा 2600 वर्षदेखि अहिलेसम्म आइरहेको। अब त्यस्तो सङ्घहरूको गुणलाई स्मरण गर्यो भने, सम्झ्यो भने, त्यो सङ्घहरूले बताएको अथवा सङ्घको गुणलाई स्मरण गरेर, मनन गरेर हामी पनि हिँड्यौँ भने हाम्रो मन आनन्द हुन्छ। त्यसरी आनन्द भएको जस्तै यो बहुमूल्य पदार्थ भएको बेलामा हामीलाई भरोसा भएको जस्तै, आनन्द भएको जस्तै सङ्घको गुणलाई स्मरण गर्यो भने हामीलाई आनन्द हुन्छ। त्यही भएको कारणले गरेर यो सङ्घलाई पनि बहुमूल्य रत्नको रूपमा लिइरहेको छ। यही भएर त्रिरत्न भनेको तीनवटा रत्न भनेको के रहेछ? यो बहुमूल्य पदार्थ होइन, बुद्ध धर्म सङ्घलाई के भन्दो रहेछ? त्रिरत्न, बहुमूल्य चिज अथवा बहुमूल्य गुणले सम्पन्न भएको कारणले गरेर रत्न भनेको रहेछ। बुझ्नुभयो नि? तपाईहरूले एक क्लासमा पनि, परियत्तिको एक क्लासमा पनि, कक्षा 2 को प्रथम पत्रमा पनि त्रिरत्नको विषयमा पढ्नुभएकै होला, हो कि होइन? हो नि। ल, अब हाम्रो यो त्रिरत्न वन्दनाको पहिलो रत्न के? हाम्रो बुद्ध रत्न भनेको थियो। अब पहिला सुरुको त्रिरत्न वन्दना मध्ये बुद्ध वन्दनाको विषयमा आज हाम्रो कक्षामा चर्चा गरौँ, हुन्छ? अब बुद्ध वन्दना भनेर अब यहाँ मैले यहाँ टाँसिरहेको छ 9 6 9 भनेर टाँसिरहेको छु नि, देख्नु भएको छ नि। यो के भन्दाखेरि बुद्धको गुण कतिवटा छ भन्दाखेरि 9वटा छ। अनि धर्मको गुण कतिवटा? 6वटा। सङ्घको गुण 9वटा छ। बुद्ध वन्दना, धर्म वन्दना, सङ्घ वन्दना भनेर हाम्रो किताबमा छ। बुद्धको गुण कतिवटा? 9वटा। धर्मको गुण 6वटा, सङ्घको गुण 9वटा छ। आज हामी बुद्ध वन्दनामा बुद्धको गुण 9वटाको विषयमा आज हामी चर्चा गरौँ है, हुन्छ? ल, अब यहाँ बुद्ध वन्दना भनेछ। बुद्ध वन्दना भनेको बुद्धको विषयमा अघि मैले भने नि, बुद्ध भनेको हामी जस्तै मान्छे, हामी जस्तै ज्ञान गुणले सम्पन्न व्यक्ति। त्यस्तो व्यक्तिलाई के गर्ने अथवा त्यस्तो गुण भएको व्यक्तिलाई के गर्ने? वन्दना भनेको नमस्कार गर्ने भनेको साधारण अर्थमा। तर नमस्कार मात्रै होइन, वन्दना भनेको यहाँ हेर्नुहोस् त, तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ, एकजना सानो भाइ वन्दना गरिरहेको छ। कसलाई? बुद्धलाई।
बुद्धलाई भनेको व्यक्तिलाई वन्दना गरेको हो, नमस्कार गरेको हो? होइन नि, उहाँको गुणलाई नमस्कार गरेको हो। हामीले पनि आफूलाई गुण गरिरहेको व्यक्तिहरू, आफूभन्दा धेरै ज्ञान गुण भएको व्यक्तिहरूलाई हामीले नमस्कार गर्छौँ कि गर्दैनौँ? देख्ने बित्तिकै नमस्कार भनेर गर्छौँ। त्यसरी नै यो सानो भाइले पनि के गरिरहेको? बुद्धलाई वन्दना गरिरहेको। किन? उहाँको गुणलाई वन्दना गरेको, उहाँको गुणलाई नमस्कार गरेको। वन्दना गर्दाखेरि कतिवटा अङ्ग पुरा हुनुपर्छ थाहा छ तपाईँहरूलाई? एक कक्षामा पनि पढ्नु भएको होला, पाँचवटा अङ्ग पुरा हुनुपर्छ। यसरी हामीले हात जोडेर हामीले कसैलाई भेट्दाखेरि, आफूभन्दा ठुलोलाई भेट्दाखेरि, गुणले सम्पन्न भएकोहरूलाई भेट्दाखेरि हाम्रो शिर झुकाउँछौँ नि, झुकाउँछ कि झुकाउँदैन? झुकाउँछ। त्यसरी नै यो भाइले के गरिरहेको? वन्दना गरिरहेको। कतिवटा अङ्गले पुरा हुनुपर्छ भनेको पाँचवटा अङ्गले। के के? हाम्रो दुईटा हात छ नि, दुईटा कुइना है, दुईटा कुइना, अनि हाम्रो दुईटा घुँडा, अनि शिर गरेर पाँचवटा अङ्ग भयो। हामी बसेर बुद्धको गुणलाई स्मरण गरेर के गरेको? पाँचवटा अङ्गले युक्त भएर वन्दना गरेको, दण्डवत गरेको। पाँचवटा अङ्ग के? दुईवटा हात देखाएको छ नि, हात, तर यो दुईवटा कुइना भुइँमा राख्दाखेरि यहाँ दुईवटा कुइना, अनि दुईवटा के घुँडा, अनि हाम्रो शिर गरेर कतिवटा भयो? पाँचवटा। पाँचवटा अङ्गले युक्त भएर कसलाई वन्दना गर्ने? बुद्धलाई वन्दना गर्ने भनेको उहाँको गुणलाई स्मरण गरेर वन्दना गर्ने भनेको है। अब बुद्धको गुण कतिवटा? त्यस्तो वन्दना गर्न योग्य व्यक्तिको गुण कतिवटा छ भनेको नौवटा छ भनेको थियो नि। अब त्रिरत्न बुद्ध वन्दनामा अब बुद्धको गुणलाई स्मरण गर्नुभन्दा अगाडि पहिला के पढ्नुपर्छ? हाम्रो किताबमा पनि छ, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स अरे। पहिला सुरुमा नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर कतिचोटि पढ्नुपर्छ थाहा छ? तीनचोटि पढ्नुपर्छ है। तीनचोटि पढेर यसको अर्थ के भन्दाखेरि उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार भनेको। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार गरेर, वन्दना गरेर पछि बुद्धको गुणलाई हामीले के गर्ने? यहाँ हामीले के गर्ने भनिराखेको? पाठ गर्ने अथवा स्मरण गर्ने, गुणलाई हामीले स्मरण गर्ने भनेर बुद्ध वन्दना, बुद्ध पूजा भनेर विहारहरूमा कहीँ कहीँ हाम्रो घरमा पनि गराउने त्यस्तो चलन छ नि। किन थाहा छ? त्यो मान्छेले हेर्दाखेरि के पढिराखेको, के पढिराखेको हुन्छ नि। तर यो पाली भाषाबाट पढ्छ, तर पाली भाषा आउनेहरू अथवा तपाईँहरू जस्तो व्यक्तिहरू परियत्ति पढ्नेहरूलाई परियत्ति पढिसकेपछि बुद्धको गुणको अर्थ थाहा भयो भने तपाईँहरूको मनमा आनन्द हुन्छ नि, हुन्छ नि। अब हामी बुद्धको गुण नौवटाको विषयमा आज चर्चा गरौँ, हुन्छ? पहिला सुरुको बुद्धको गुण के रहेछ? इतिपि सो भगवा अरहं रे, उहाँ भगवान अरहत रे। अब उहाँ भगवान अरहत भनेको के भन्दाखेरि हामी जस्तो राग, द्वेष, मोह नभएको त्यस्तो व्यक्ति भनेको। त्यस्तो व्यक्तिलाई हामीले के गर्न योग्य छ? वन्दना गर्न योग्य छ अरे। यो बुद्धको गुण अरहं रे। के? उहाँ भगवान अरहत, इतिपि सो भगवा अरहं, उहाँ भगवान अरहत। अर्को गुण सम्मा सम्बुद्धो, सम्मा सम्बुद्धो, इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो, सम्यक सम्बुद्ध भनेको है। अब मैले तपाईँहरूलाई यो एउटा एउटा गरेर अर्थ चाहिँ बताइराखेन, किन भन्दाखेरि तपाईँहरूले 3 क्लासमा पनि पढ्नुहुन्छ, तर हाम्रो यो परियत्ति 2 क्लासको लागि के साधारण रूपमा अर्थ मात्रै थाहा भए पुग्ने भएको कारणले गरेर यो सबै डिटेलमा नपढाएको हुन्छ। ल, अब विद्याचरण सम्पन्नो रे, विद्या र आचरणले सम्पन्न रे। विद्या र आचरणले सम्पन्न भनेको के भन्दाखेरि आफूले सिकेर आफूले प्राप्त भएको ज्ञान आफूले पनि आचरण गर्ने, अरूलाई पनि आचरण गराउने भनेको। अर्को गुण विद्याचरण सम्पन्न पछि के आउँछ? सुगतो भनेको सुमार्गी भनेको। सुमार्गी भनेको राम्रो बाटोमा लाग्नु भएको भनेको। भगवान बुद्धको गुण स्मरण गरिरहेको नि, उहाँ नराम्रो बाटोमा लागेको होइन भनेको, राम्रो बाटोमा आफू लागेर अरूलाई पनि डोर्याउने भनेको, त्यस्तो गुणले सम्पन्न भनेको सुमार्गी। अनि अर्को सुगतो पछि के आउँछ? लोकविदु। लोकविदु भनेको लोकको अथवा संसारको विषयको ज्ञाता भनेको। हामी अब के लोकमा बसिरहेको छौँ? मनुष्य लोकमा बसिरहेको छौँ नि। हामी बसिरहेको ठाउँलाई मनुष्य लोक भन्छ। तर हामीले यो मनुष्य लोकको मान्छेहरूको विषयमा सबै थाहा छ त? हाम्रो आफ्नो विषयमा त हामीलाई पछि के हुन्छ भनेर थाहा छैन। अरू व्यक्तिहरूको विषयमा, अरू प्राणीहरूको विषयमा हामीलाई थाहा छ त? थाहा छैन नि। तर भगवान बुद्धले यो लोकको मात्रै होइन, 31वटा लोक भनेर छ, त्यो लोकको विषयमा सबैको विषयमा थाहा हुनुभएको भनेको, त्यस्तो गुणले सम्पन्न भएको व्यक्ति भनेको भगवान बुद्ध है। लोकविदु भनेको लोक संसारको विषयको ज्ञाता भनेको, संसारको विषयमा जानेको भनेको। अनि अर्को के भन्दाखेरि अनुत्तरो पुरिस धम्म सारथी भनेको दमन गर्न गाह्रो व्यक्तिहरूलाई पनि दमन गर्न सक्ने अनुपम सारथी रे। हामीले अब कोही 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 स्कुलको प्रिन्सिपल हुन्छ, कोही कलेजको हुन्छ, कोही बिहारकै ठुलो गुरु हुन्छ, कोही गुम्बाकै ठुलो गुरु हुन्छ, कोही कुनै सङ्घ सङ्गठनकै ठुलो व्यक्ति हुन्छ नि। तर उनीहरूले आफूले काममा लगाएको आफ्नो शिष्यहरूलाई अथवा आफ्नो विद्यार्थीहरूलाई सबैजनाले आफूले भनेको जस्तै बसमा राख्न सक्छ त? सक्दैन नि। तर भगवान बुद्धले के गर्न सक्नुहुन्छ रे भन्दाखेरि अनुत्तरो पुरिस धम्म सारथी भनेको दमन गर्न गाह्रो व्यक्तिहरूलाई पनि उहाँले आफ्नो मैत्रीको कारणले गरेर उहाँले दमन गरेर राख्नुहुन्छ रे। त्यही भएर अनुत्तरो पुरिस धम्म सारथी भनेको दमन गर्न गाह्रो व्यक्तिहरूलाई दमन गर्न सक्ने अनुपम सारथी रे। भन्दाखेरि कस्तो व्यक्ति भन्दाखेरि भगवान बुद्ध सबैलाई दमन गर्न सक्ने भनेको, सबैलाई आफ्नो बसमा राख्न सक्ने भनेको। बसमा राख्ने भन्ने बित्तिकै दण्ड दिएर सजाय दिएर दमन गर्ने भनेको होइन। अब हामीहरूले अथवा कुनै व्यक्तिले अहिले साधारण रूपमा हामीहरू छौँ नि, कुनै सङ्घ संस्था, स्कुलहरू, बिहारहरू, गुम्बाहरू, त्यस्तो ठाउँमा कस्तो हुन्छ भन्दाखेरि तर्साएर भए पनि अथवा पैसाको पावरले भए पनि तिनीहरू व्यक्तिलाई आफूले काम लगाएर उनीहरूलाई गाली गरेर हुन्छ कि के गरेर हुन्छ, त्यसरी कसरी गर्छ, दमन गरेर आफूले भनेको जस्तै गरिराख्छ। तर त्यस्तो राख्दा राख्दै पनि सबैजना आफूले भनेको जस्तै राख्न सक्छ त? राख्न सक्दैन नि। अब उदाहरणको लागि अब देशको कुनै देशको राजा भनौँ न, राजा त सबभन्दा ठुलो हो नि, देश चलाउँछु, देशको राजा भयो नि, ठुलो व्यक्ति, उसले भनेको सबैले मान्नु त पर्ने हो नि। तर ल मेरो जनताहरू हो, मैले भनेको जस्तै हुनुपर्छ भनेर उसले भने पनि जनताहरू सबैजना उसले भनेको जस्तो हुन्छ त? हुँदैन नि। दमन गर्न सक्छ त? सक्दैन। तर भगवान बुद्धले दमन गर्न गाह्रो व्यक्तिहरूलाई पनि दमन गर्न सक्ने अनुपम सारथी रे। त्यस्तो दमन गर्न गाह्रो व्यक्तिहरूलाई दमन गर्ने, आफ्नो मैत्रीले दमन गर्ने भएकोले भगवान बुद्धलाई के, भगवान बुद्धको के गुण रहेछ त? दमन गर्न गाह्रो व्यक्तिहरूलाई दमन गर्ने सारथी रहेछ। अर्को गुण सत्था देव मनुष्यानं रे, देव र मनुष्यहरूका शास्ता गुरु रे। अब यहाँ हामी साधारण गुरु अथवा आफ्नो साधारण गुरुहरू भयो भने आफ्नो शिष्यहरूलाई के गर्छ? राम्रो होस्, राम्रो बाटोमा देखाउने अथवा राम्रो बाटोमा डोर्याउने भन्छ गर्छौँ नि। आफ्नो गुरुहरूले स्कुलमा अथवा कुनै विहारहरूमा आफ्नो गुरुले के बाटो देखाउँछ? राम्रो बाटो देखाउँछ नि। त्यसरी नै भगवान बुद्धले त मान्छेहरूलाई मात्रै होइन अरे, यहाँ देव र मनुष्यहरूका शास्ता गुरु भनेको छ। देव भनेर देवताहरूलाई, ब्रह्माहरूलाई भनेको। अस्तिको कक्षामा हामीले मङ्गलसूत्र पढेको त याद छ नि तपाईँहरूलाई। मङ्गलसूत्र भगवान बुद्धले कसले प्रार्थना गरेर बताएको? एकजना देवताले प्रार्थना गरेर बताउनु भएको हो नि। अनि त्यो 38वटा मङ्गल पालन गर्यो भने के हुन्छ भनेको हाम्रो जीवन के हुन्छ? राम्रो हुन्छ अथवा सुमार्गमा लाग्छ भनेको। त्यही भएर भगवान बुद्ध देवता र मनुष्यहरूको शास्ता गुरु अथवा राम्रो बाटोमा लगाउने गुरु भनेको, सुमार्गमा लगाउने गुरु भनेको। उहाँको गुण नै के? सत्था देव मनुष्यानं भनेको देवता र मनुष्यहरूलाई सुमार्गमा, राम्रो बाटोमा, कुशल कर्ममा डोर्याउने गुरु भनेको है। अर्को बुद्धको गुण बुद्धो। बुद्धो भनेको स्वयं बोध हुनुभएको रे, स्वयं बोध हुनुभएको। कसै हामी त केही सिक्नु पर्यो भने, केही गर्नु पर्यो भने गुरु बिना हामीले गर्न सक्छ त? सक्दैन। केही चिज नयाँ चिज गर्नु पर्यो कि हामी कसलाई, न आफ्नो आमा बुवालाई अथवा आफ्नो गुरुहरूलाई भन्छौँ, गुरुहरूबाट हामी सिक्छौँ नि, सिक्छौँ। तर भगवान बुद्ध स्वयं बोध हुनुभएको रे, आफूले आफूलाई कसरी ज्ञान प्राप्त गर्नुभएको भनेको, आफैले आचरण गर्यो, आफैले मनन गर्यो, चिन्तन मनन गरेर आफै बोध हुनुभएको भनेको, आफै ज्ञानी हुनुभएको भनेको। हामी नराम्रो बाटोमा लाग्छौँ, तर नराम्रो बाटोमा लाग्छौँ, लाग्दाखेरि नराम्रो बाटोमा नलाग भनेर अरूले भनेपछि मात्रै हामी नराम्रो बाटोमा नलाग्ने, नराम्रो काम नगर्ने, अकुशल कर्म नगर्ने हुन्छ नि कोही कोही हामीहरू। तर बुद्ध कस्तो व्यक्ति रे? स्वयं ज्ञानी हुनुभएको, आफै ज्ञानलाई बोध गरेर अरूलाई के गर्ने? सिकाउनु भएको गुरु भनेको है। बुद्ध भनेको स्वयं बोध हुनुभएको बुद्ध अरे। अर्को बुद्धको गुण के? भगवान। भगवान भनेको क्लेशलाई नाश गरेको भगवान हुनुहुन्छ अरे। क्लेशलाई नाश गरेको भन्दाखेरि के? अस्ति मैले तपाईँहरूलाई मङ्गलसूत्रको बेलामा पनि बताउनु भएको, हाम्रो मनको मैलो राग, द्वेष, मोह, ईर्ष्या, अभिमान आउने त्यस्तोलाई सबै सम्पूर्ण रूपमा हटाइसकेको भनेको। त्यही भएर हामीले हटाउन सकेको छ त? हामीलाई रिस पनि उठ्छ, लोभ पनि लाग्छ, अरूको राम्रो भएको देख्दाखेरि ईर्ष्या पनि लाग्छ। तर भगवान बुद्धले त्यस्तो सबै क्लेशलाई, त्यो सबै हाम्रो मनको मैलो भन्छ, मनको मैललाई सबै हटाइसकेको भएको कारणले भगवा अथवा भगवान भएको अरे। यो 9वटा बुद्धको गुण भयो। हामीले बुद्ध वन्दना पढ्दाखेरि कसरी पढ्छौँ त भन्दाखेरि भगवान बुद्धको अगाडि बसेर उहाँको गुणलाई स्मरण गर्ने भनेर वन्दना 3 चोटि गरेर, पञ्चाङ्ग वन्दना 3 चोटि गरेर, नमो तस्स 3 चोटि पढेर पाठ गर्छौँ नि, पूजा गर्छौँ भनेकै अक्षताले बुद्ध कहाँ गएर चामलले पूजा गर्ने भनेको उहाँको गुणलाई के गर्ने रे? बुद्धको गुणलाई वन्दना गरेर आदर गौरवसँग गुणलाई स्मरण गर्ने भनेको। उहाँको गुणलाई स्मरण गर्यो भने हामीले पनि बुद्धको जस्तै हामीलाई पनि बुद्धको जस्तै गुण हामीमा पनि होस् भनेर हामीले पाठ गर्दाखेरि हाम्रो मन आनन्द हुन्छ कि हुँदैन? हुन्छ नि। त्यही भएर म तपाईहरूलाई एकचोटि पाली भाषाबाट फेरि बुद्धको गुणलाई एकचोटि म भन्छु, तपाईहरूले पनि भन्नुहोस्, हुन्छ? ल, भन्दाखेरि हामीले के भन्यो भनेको थियो? सुरुमा नमो तस्स तीनचोटि भन्ने भनेको थियो। हामी पञ्चाङ्ग वन्दना गरेर बुद्धको अगाडि अथवा बुद्धको मूर्तिको अगाडि, बुद्धको मूर्ति नभयो भने आफ्नो आफू जहाँ बसिरहेको छ त्यहाँ बुद्धको गुणलाई स्मरण गरेर हामीले उहाँलाई के गर्ने भनेको? वन्दना गर्ने भनेको। अब हामी पनि एकचोटि वन्दना गरौँ, हुन्छ? बुद्धलाई वन्दना गर्ने भनेको के रे? पञ्चाङ्ग वन्दना गरेर उहाँको गुणलाई के गर्ने भनेको? स्मरण गर्ने भनेको। अब म भन्छु, तपाईहरू पनि फेरि एकचोटि म सँगसँगै भन्नुहोस्, हुन्छ? ल, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा इति भनेर हामी पाली भाषाबाट त्यसरी बुद्धको गुणलाई स्मरण गर्छौँ। तपाईहरूले कुनै विहार विहारमा जानुभएको होला, कोही कोही विहारहरूमा अथवा कुनै बेला आफ्नै घरमा पनि भिक्षुहरू भिक्षुणीहरू बोलाएर बुद्ध पूजा गर्ने, परित्राण गर्ने भनेर त्यस्तो गर्ने भनेको सुन्नु भएको छ नि। त्यस्तो बेलामा तपाईहरूले अब बुद्धको गुणको विषयमा हामीले जानकारी लिइसकेपछि त्यस्तो कार्यक्रमहरू भइरहेको ठाउँमा तपाईहरू पनि गएर हेर्न सक्नुहुन्छ। तर आफूले गर्न जाने समय छैन भए हामी तपाईहरूलाई देखाउँछौँ। त्यो हेरेर पनि कसरी बुद्धलाई वन्दना गर्दो रहेछ भनेर हेर्न सक्नुहुन्छ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो चरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवाति।
आजको कक्षा यहीँ समाप्त भएको छ। हाम्रो कक्षा समाप्त गर्नुभन्दा अगाडि के गर्दै आएको थिएँ? गृह कार्य भनेर गृह कार्य दिँदै आएको थिएँ। गृह कार्यको लागि मैले आज तपाईहरूलाई एउटा मात्रै प्रश्न दिन्छु, हुन्छ? ल, प्रश्न हाम्रो बोधि टिभीको टिभी स्क्रिनमा आइरहेको छ। बुद्ध धर्म सङ्घको गुण कति कतिवटा छन्? त्यो एउटा प्रश्नको उत्तर लेखेर हाम्रो बोधि टिभीको टिभी स्क्रिनमा आइरहेको केमा, इमेलमा तपाईहरूले इमेल गरेर पठाउन सक्नुहुन्छ। तपाईहरूको बाँकी पल शुभ रहोस् भन्ने कामना गर्दै आजको कक्षा यहीँ समाप्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम्।
बोधि परियत्ति, Class 2, Paper 2, Episode 14, sponsored by Kathmandu Metropolitan City, Bagdarbar, Kathmandu.